अनि कुना कुनामा मलाई नचिन्ने दर्शकले पनि चिन्नुभयो, त्यो चाहिँ बोल मायाले दियो मलाई। अनि अहिले गलबन्दी आएपछि त झनै त्यसमा प्लस थपियो। यो विषयमा म केही पनि बोल्न चाहन्न। हाम्रो प्रकाश सपुजी र शम्भु राई सर, उहाँ एउटा अग्रज कलाकार हो, उहाँहरू दुईजना बिचको कुरा के हुन्छ अनि त्यसपछि मात्र कुरा हुन्छ। यो सामाजिक सञ्जालमा बाहिर बाहिर फैलेका कुराहरू त बाहिरकै कुरा हुन्, मलाई त्यो विषयमा केही बोल्नु छैन। भो कान्छा नगरास मेरो त्यो दिलमा, हुँदैन बास मेरो पछ्यौरी पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, हाय हाय फसाउन नखोज सोझी ठानेर। जब सुरुमा अनि धन ल्याउँछु भन्दै भन्दाखेरि त्यो अन्जलिले त्यो पेट यस्तो पेट अनि यस्तो रुँदै आउनुहुन्छ, म त्यो बेला नै सुरुवात गरेको रुनलाई होइन, त्यस्तो त्यो सुरुवातमै छोएको हो मलाई। प्रकाश सपुजीले धेरै नै मेहनत गरेर गीतहरू बनाउनु भयो, त्यो माथि पनि उहाँले आफैले डाइरेक्सन पनि आफैले गर्नुहुन्छ होइन, जसले गीत बनाउँछ अनि उसैले भिडियो कन्सेप्ट पनि उहाँले नै गर्नुहुन्छ। त्यो भएर उहाँले हरेक टुक्रा टुक्रा हरेक कण कणमा गएर उहाँले त्यो गीतको मर्मलाई पुर्याएर पनि होला, यो गीतले मात्रै चल्ने होइन, यो भिडियोले पनि यसको मर्म त एकदमै भिडियोले नै देखाएको छ धेरै कुरा। एकदमै धेरै खुसी लाग्छ। 17 दिन हिजो बिहानै 4 बजेतिर चाहिँ हाम्रो 1 करोड पुग्यो, तर बेलुका 9 बजे बल्ल 17 दिन पुरा हुनेवाला थियो। यसले एउटा रेकर्ड कायम गरेको छ, एउटा हाम्रो लागि त हाम्रो जीवनमा त साँच्चीकै रेकर्ड कायम गरेको छ। जीवनमा सायद यस्ता इतिहासहरू पटक पटक लेखिँदैन पनि होला। उहाँ गएर अनि टिकटक अन गरेँ कि अनि संसारले टिकटक कि अनि जस्तो मान्छेले पनि त्यो गीतमा टिकटक, अनि म यति धेरै एक्साइटेड हुन्थेँ कि यति धेरै खुसी हुन्थेँ कि thank you so much, यहाँहरूले गर्दा नै यो गीत यति धेरै हिट भएको। प्रकाशजीको गीत मैले नै गाउनुपर्छ भन्ने हुँदैन, अनि प्रकाशजीले मलाई नै दिनुपर्छ भन्ने पनि त हुँदैन होइन। तर त्यो कारणले मैले केही नबोली बसेको थिएँ। अनि प्रकाशजीले अनि अहिले चाहिँ अब प्रकाशजीको दिमागलाई पनि बधाई छ।
नेपाली गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा। अनलाइन sangeetsarovar.com। एकचोटि त हेर्नुहोस् sangeetsarovar.com .com।
बोल माया एक वचन बोल तिम्रै बोली छ मलाई।
नमस्कार दर्शक महानुभावहरू, यति बेला सङ्गीत सरोवर टिभी मार्फत हामीलाई हेरिरहनुहुने असङ्ख्य दर्शक महानुभावमा नवीनतम श्रृङ्खला लिएर यो कार्यक्रम सञ्चालक राजु बोहरा आज पनि हाजिर भइसकेको छ। बहुचर्चित गायिका एउटा व्यक्तिगत रूपले उहाँलाई निहालिरहँदाखेरि सरल स्वभावकी मिजासिलोपन भएकी गायिका हुनुहुन्छ आज मसँग शान्ति श्री परियार। उहाँले निकै धेरै गीत सङ्गीतहरू यहाँहरू समक्ष दिइसक्नु भएको छ। आज म उहाँसँग केही कुराकानी गर्नेछु। उहाँद्वारा स्वरबद्ध गीत अहिले गलबन्दी करोड क्लब क्रस गरेको छ। लगभग लगभग 2 हप्ता क्रस हुँदै गर्दाखेरि अझै पनि धेरै दर्शकहरूले मन पराउने क्रम जारी छ। हामी यसै विभिन्न साङ्गीतिक सेरोफेरोभित्र रहेर र उहाँको व्यक्तिगत कुराहरूलाई पनि खोतल्ने प्रयासका साथमा अगाडि बढ्दैछौँ। शान्तिजी, यहाँलाई स्वागत छ।
धन्यवाद छ हजुरलाई, विशेष गरेर धन्यवाद छ। अनि सङ्गीत सरोवर हेरेर बस्नुहुने सम्पूर्ण हाम्रो दर्शक श्रोतालाई नमस्कार।
अब हामी यो बोलमायाका कुराहरू गरौँला, गलबन्दीका कुराहरू गरौँला, तर समग्र यहाँको पारिवारिक पृष्ठभूमिका विषयमा पनि थोरै चर्चा परिचर्चा गर्छौँ। यति बेला तपाईँ गायिका एउटा सीमित श्रोताहरूको हुनुहुन्न, यहाँलाई राष्ट्रले स्वीकारेको छ, राष्ट्रको गायिका हुनुहुन्छ। त्यसैले यहाँको व्यक्तिगत पृष्ठभूमिलाई पनि धेरै मित्रहरूले जान्ने चाहना गर्नुभएको छ। यहाँको स्थायी घर कता हो?
म जन्मेको चाहिँ रोल्पा हो, रोल्पा हुवामा भन्ने गाउँमा हो।
हजुर,
अहिले चाहिँ हामी लिबाङमा, रोल्पा जिल्ला, हजुर लिबाङमा छौँ।
लिबाङमा। बाल्य स्वभाव शान्ति श्री परियारको कस्तो थियो?
बाल्य स्वभाव चाहिँ मेरो अहिले जस्तो छु लगभग त्यस्तै नै थियो होला, अलिकति शान्त स्वभावकै होइन, अलिक ज्ञानी टाइपकै थियो अरे मम्मीले भन्नुभएको।
तपाईँको नाम अनुसारको त्यो स्वभाव अहिलेसम्म पनि कायमै छ है?
मम्मीले भन्नुहुन्छ त्यो बेला पनि शान्त, एकदमै नरुने नसताउने होइन, त्यस्तो टाइपकै भएको भएर चाहिँ मम्मीले शान्ति नाम राखिदिएको भन्नुहुन्छ। अब अहिले पनि त्यति धेरै उ त छैन जस्तो लाग्छ, खै शान्तै छु जस्तो लाग्छ।
होइन, त्यही त मैले अघि कार्यक्रमको शुभारम्भमा पनि सम्बोधन गरेँ, मिजासिली एउटा सौहार्दता देखाउनु हुने सरल स्वभावकी धनी हुनुहुन्छ शान्ति श्री परियार। यो मैले बोलेको होइन, धेरै श्रोताहरूले, धेरै सञ्चारकर्मीहरूले बोलेका कुराहरू हुन सक्छन् हो यो।
हजुर, thank you so much. सबैजनाले मलाई राम्रो रूपले हेरिदिनु भएको छ, आजसम्म राम्रो हो भनेर भनिदिनु भएको छ। म पनि यही स्वभाव र यही व्यवहारलाई यहाँहरू समक्ष राखिरहन पाऊँ, बचाइराख्न पाऊँ होइन, यो स्वभाव चाहिँ बचाइरहन पाऊँ। यदि यहाँलाई यो स्वभाव नै मन परेको छ भने यो स्वभावभन्दा बाहिर चेन्ज चाहिँ नहुनु पर्यो। सकेसम्म यही राम्रो लागेको छ, दर्शक श्रोताले यही स्वभाव स्वीकार्नु भएको छ भने म यत्तिकै रहिरहन पाऊँ।
करोडौँ दर्शकहरूको उच्च रोजाइ बनेकी शान्ति श्री परियारको पारिवारिक पृष्ठभूमिका विषयमा हामी थोरै चर्चा परिचर्चा गर्छौँ। यति बेला परिवारमा को को हुनुहुन्छ?
ए, परिवारमा सबैजना हुनुहुन्छ, मेरो आमा बुवा, दाजुभाइ, दिदीबहिनी। हामी चाहिँ आमा बुवाको 7 जना सन्तान हो, 3वटा भाइ अनि 1जना दाजु हुनुहुन्छ। अनि हामी चाहिँ 3 दिदीबहिनी मध्येको एक छोरी, माइली छोरी म।
पारिवारिक स्थिति के छ, जो एउटा सरल रूपमा आफ्नो जीवन धान्नको लागि पारिवारिक पृष्ठभूमिका विषयमा पनि हामी थोरै चर्चा परिचर्चा गर्छौँ। भनेको मतलब यहाँले बुझ्नुभयो होला।
ओके, बुझेँ मैले। पारिवारिक स्थिति भनेको हामी नर्मल परिवार हो होइन। पहिले दुःखै थियो, बुवाले निकै नै दुःख गरेर हामीलाई हुर्काउनु भयो, बुवा आमाले होइन, धेरै गाह्रोसँग हुर्काउनु भयो, पाल्नुभयो, यत्तिको बनाउनु भयो। अहिले हामीले गरेको छौँ, त्यो भएर नर्मल छ, ठिकै राम्रै छ।
अहिले घर धानिरहनु भएको छ यहाँले, यहाँ लगायत धेरै दिदीबहिनीहरूले।
सबैजनाले, हामी परिवारले सबैजना एकदमै सकारात्मक होइन। हाम्रो आमा बुवाले दिनुभएको एउटा संस्कार चाहिँ के रह्यो भने सबै 7वटा छोराछोरी मध्येको 7जना एकदमै हामी लगभग संस्कारी, आफैले आफैलाई त भन्न नमिल्ला, तर जे होस् आमा बुवाको भनाइ मान्ने अनि आमा बुवालाई सपोर्ट गर्ने। अहिले हामी पहिले त्यो बेलामा आमा बुवाले गर्नुभयो, यो बेलामा हामीले गर्नुपर्छ भन्ने सबै छोराछोरीमा त्यो भावना छ अहिले चाहिँ।
धन्यवाद छ। अब हामी साङ्गीतिक यात्राका विषयमा चर्चा परिचर्चा गर्छौँ। थोरै मात्र हामी प्रस्तुत हुनेछौँ, किनकि कुनै पनि परिकारमा अचारको स्वाद पनि चट्ट थोरै भयो भनेदेखि त्यो खानाको परिकारको मिठास त पृथक हुन्छ होइन। यहाँको साङ्गीतिक यात्राको शुभारम्भ कति साल हो?
मैले धेरै मिडियाहरूमा भन्दै आएको छु, म 2064 सालमा चाहिँ मैले स्ट्रगलको पाइला चालेको हो। मैले काठमाडौँ आएर मतलब साङ्गीतिक यात्रा भनेको त मतलब धेरै नै बच्चादेखि गाउँथेँ, सानैदेखि नै गाउँथेँ, तर अलिकति मैले केही गर्न सक्छु आफूले नै आँटेर ल गर्नुपर्छ साङ्गीतिक क्षेत्रमा भनेर चाहिँ काठमाडौँ प्रवेश गरेको म 2064 सालमा। अनि औपचारिक रूपमा अब एल्बममा पनि गीत सित निकाल्नुपर्छ भनेर चाहिँ मैले सुरुवात गरेको चाहिँ 2068 सालमा।
68 सालबाट चाहिँ औपचारिक साङ्गीतिक यात्रा शुभारम्भ गर्नुभयो यहाँले। यहाँको धेरै गीत सङ्गीतहरू बजारमा आइसकेका छन्, त्यो गणनाका हिसाबले हामीले यति बेला दर्शकहरूमाझ प्रस्तुत गर्न पनि नसकौँला, तर पनि बोल माया र गलबन्दीले यहाँलाई धेरै उचाइमा पुर्यायो भन्दा फरक पर्ला?
फरक पर्दैन, गीतहरू मैले धेरै गाएको छु होइन, त्यस्तो धेरै भनेर असाध्यै धेरै पनि होइन। मैले 500 क्रस भयो होला गीतहरू, अब मेरो 500 क्रस भयो गीतहरू। तर तीमध्येमा गीतहरू नर्मल ठिकै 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 मेरो आफ्नो साङ्गीतिक यात्रा चलिरहेको थियो। नर्मल्ली म कार्यक्रमहरूमा पनि हिँड्ने, रेकर्डिङहरू पनि गर्ने, ठिकै ठिकै नै भइरहेको थियो। तर जब मेरो जीवनमा बोल माया आयो अनि त्यसपछि चाहिँ अलि धेरै नै मलाई हुन्छ नि, जस्तै दर्शक श्रोताले केही सीमित दर्शक श्रोताले मलाई चिन्नुहुन्थ्यो होइन, तर जब बोल माया आयो अनि कुना कुनामा मलाई नचिन्ने दर्शकले पनि चिन्नुभयो, त्यो चाहिँ बोल मायाले दियो मलाई। अनि अहिले गलबन्दी आएपछि त झनै त्यसमा प्लस थपियो।
बोल मायापछि यहाँले धेरै गीत गाउनुभयो अन्य कलाकारहरूको पनि। प्रकाश सपुत नै यहाँको साङ्गीतिक यात्राको उचाइ बन्यो, किन र कसरी?
त्यो एउटा लक पनि भन्नुपर्छ। अर्को कुरा प्रकाश सपुतजीले धेरै नै मेहनत गरेर गीतहरू बनाउनु भयो, त्यो माथि पनि उहाँले आफैले डाइरेक्सन पनि आफैले गर्नुहुन्छ होइन, जसले गीत बनाउँछ अनि उसैले भिडियो कन्सेप्ट पनि उहाँले नै गर्नुहुन्छ। त्यो भएर उहाँले हरेक टुक्रा टुक्रा हरेक कण कणमा गएर उहाँले त्यो गीतको मर्मलाई पुर्याएर पनि होला, यो गीतले मात्रै चल्ने होइन, यो भिडियोले पनि यसको मर्म त एकदमै भिडियोले नै देखाएको छ धेरै कुरा। त्यो भएर भिडियो पनि डाइरेक्सनप्रति पनि म एकदमै धेरै आकर्षित अनि सम्मान छ प्रकाशजीलाई। यो गीत मात्रै नभएर भिडियो टोटल टिमले गर्दा चलेको हो।
बोलमायाको सेरोफेरोभित्र रहँदाखेरि त्यो कथावस्तु, त्यो गीतभित्र मनपर्ने भाग चाहिँ यहाँलाई कुन लाग्यो? यहाँ आफैलाई चाहिँ व्यक्तिगत रूपमा भित्र मनदेखि नै, शब्ददेखि लिएर दृश्य पनि।
शब्द भन्नुभएको बोल मायाको शब्द म फर्स्टमा दृश्य भन्नुपर्दा मलाई स्टार्टिङमै छुने हो होइन। त्यो जब अन्जली मैले त्यो भिडियो हेर्न जाँदाखेरि फाइनल भिडियो भइसकेपछि प्रकाशजीले आउनुहोस् भिडियो हेर्नु पऱ्यो ल, अब फाइनल भिडियो भयो भनेर बोलाउँदाखेरि जब सुरुमा अनि धन ल्याउँछु भन्दै भन्दाखेरि त्यो अन्जलीले त्यो पेट यस्तो पेट अनि यस्तो रुँदै आउनुहुन्छ, म त्यो बेला नै सुरुवात गरेको रुनलाई होइन। त्यस्तो त्यो सुरुवातमै छोएको हो मलाई त। अनि स्वर्गको बाटो अप्ठ्यारो होला, कसरी जाउला नि, एक मुठी पानी खुवाउन नि पाइन, तिर्खा पोलाउला नि, सती जाम भने यो निर्दोष सन्तान हुर्क्या छ पेटमा, पेटकोलाई संसार देखाएर आउँछु पर्खे गेटमा। हरेक शब्द राम्रा छन्, तर यो शब्दले अझै धेरै छुन्छ। एउटा नारीले होइन आफ्नो मान्छे मर्दाखेरि सँगै मर्छु भन्दा पनि उसको चिनो छ, उसको माया होइन, त्यो एकदम राम्रो, यो नै मनपर्छ, सबै नै मनपर्छ, तर यो अलिक स्पेसल लाग्छ।
अब अहिले गलबन्दीमा आइपुगेको छ यहाँहरू दुवैको सहकार्य सहयात्रा नेपाली गीत सङ्गीतको क्षेत्रमा। त्यसो त गलबन्दी पब्लिस भइरहँदाखेरि पनि आज पनि मैले यहाँ स्टुडियोमा रेकर्ड हुँदा हुँदै त्यो मौका छपेर यहाँसँग कुराकानी गरिरहेको छु। कारण यही हो कि पछिल्लो समयमा धेरै दर्शक श्रोताहरूले मन पराइसकेपछि गीत सङ्गीतमा रेकर्ड गर्नको लागि यहाँ व्यस्त हुनुहुन्छ, आफ्नो आवाज रेकर्ड गर्नको लागि, होइन?
हजुर हजुर
अहिले यो गलबन्दीसम्मको यो सहयात्राको सुरुवात कसरी भयो यो पनि हामी थोरै प्रसङ्ग जोड्छौँ। गलबन्दी एउटा बोलमाया हिट भइसकेपछि शान्तिश्रीलाई नै गीत गाउनको लागि राख्नुपर्छ भन्ने एउटा मनसायको साथमा यहाँलाई लिनुभयो प्रकाश सपुतले, अथवा कुन हिसाबले?
हजुर हजुर। यस्तो हो, हाम्रो खासमा अब बोलमायाको टिमको भनेर निकाल्यौँ त यो गीत त, यो त बोलमायाको फ्ल्यासब्याकमा जाने कुरा छ नि त, त्यो भएर पनि होला म नै इम्पोर्टेन्ट छु जस्तो लाग्छ त्यो गीतको लागि। किनभने यो गीतको पार्ट अर्कै होइन, बोलमायाको टिम भनेर हामीले पब्लिस गरेको थियो सुरुमा। त्यो भिडियो थोरै टुक्रा एउटा बनाएर हामीले एउटा प्रोमो जस्तो बनाएर हाम्रो टिम आउँदैछ भनेर, अनि त्यो बेला त्यो प्रोमो बनाउँदाखेरि नै हामीले बोलमाया टिम भनेर गरेका थियौँ। त्यो भएर हाम्रो टिम फापेको पनि छ होइन, त्यो कारणले यो गीतको फेरि त्यो बोलमायासँग हल्का जोडिएको पनि छ, त्यो फ्ल्यासब्याकमा जाने कुरा, त्यो कारणले गर्दा पनि हामी यो गलबन्दी मलाई गाउने अफर गर्नुभयो प्रकाशजीले।
आज करोड क्लब नागिसकेको यो समयमा हामी रहेका छौँ गलबन्दी।
हजुर हजुर, एकदमै धेरै खुसी लाग्छ। 17 दिन हिजो बिहानै 4 बजेतिर चाहिँ हाम्रो 1 करोड पुग्यो, तर बेलुका 9 बजे बल्ल 17 दिन पुरा हुनेवाला थियो। यसले एउटा रेकर्ड कायम गरेको छ, एउटा हाम्रो लागि त हाम्रो जीवनमा त साँच्चीकै रेकर्ड कायम गरेको छ। जीवनमा सायद यस्ता इतिहासहरू पटक पटक लेखिँदैन पनि होला। यो मेरो जीवनको लागि चाहिँ, हाम्रो होल टिमको लागि चाहिँ यो इतिहास नै हो होइन। तर सिङ्गो गीत सङ्गीतको लागि, लोक सङ्गीतको लागि पनि, लोकगीत पनि धेरै गीतहरू करोड क्लबमा छन्, अग्रजहरूका गीतहरू होइन। हाम्रै गीत पनि बोलमाया पनि करोड क्लबकै गीत हो, करोड क्लब क्रस गरेर माथि छ होइन। तर यो गीत चाहिँ यति छोटो समयमा अनि यस्तो धेरै माया, अनि त्यो भएर चाहिँ यो एउटा इतिहास सम्झिन्छु म। यो जसले पनि यो करोड क्लब हामीले पुऱ्याएको होइन, यहाँहरू सम्पूर्णले, यहाँहरू जतिले यो गीतलाई हेरिदिनु भयो, सेयर गर्नुभयो, माया गर्नुभयो, टिकटकमा यति धेरै हिट भयो। म त्यो बेलामा युकेमा थिएँ त्यो गीत, जब कि मैले गीत रिलिज गरेकै भोलिपल्ट म युके गएको, यहाँ खासै केही कुराहरू पनि थाहा पाउनु पाएन। उहाँ गएर अनि टिकटक अन गरेँ कि अनि संसारले टिकटक कि, अनि जस्तो मान्छेले पनि त्यो गीतमा टिकटक, अनि म यति धेरै एक्साइटेड हुन्थेँ कि, यति धेरै खुसी हुन्थेँ कि thank you so much, यहाँहरूले गर्दा नै यो गीत यति धेरै हिट भएको। यो हाम्रो टिमले त थोरै काम देखाएको हो यहाँहरूलाई, त्यो कामलाई एप्रिसिएट गरेर यति धेरै माया गरिदिनु भएको यहाँहरूले हो। अनि सम्पूर्ण मिडियाहरूले पनि, मिडिया पर्सनहरूले पनि धेरै सपोर्ट गर्नुभयो। सबैलाई धन्यवाद छ।
कुनै पनि काम गरिसकेपछि त्यो सफल हुन्छ भन्नेमा हामीले विश्वास लिएर नै काम गरिरहेका हुन्छौँ, होइन?
अवश्य पनि।
यहाँले त्यो जब गलबन्दी रेकर्ड गर्दै हुनुहुन्थ्यो यो किसिमको स्थितिमा आउला जस्तो, यतिको चर्चा बटुल्ला जस्तो लागेको थियो?
यस्तो हो कि गलबन्दी कस्तो थियो भने प्रकाशजीले यो गीत मलाई गाउने भनेर अफर गर्नु अगाडि यो गीत मैले पहिले पनि सुनेको हो, पोहोर दसैँ ताका यो गीत बनिसकेको थियो प्रकाशजीको होइन।
ए
यो गीत सुनाउनु भएको थियो, एउटा गीत बनेको छ, यस्तो यस्तो गीत बनेको छ भनेर उहाँले भन्नुभएको थियो। अनि त्यो बेला मैले चाहिँ हामीले गाउने भन्नुभयो नि, तर मलाई एकदमै राम्रो लाग्यो। यो गीत किन राम्रो लाग्यो भन्नुहुन्छ भने मलाई मोडर्न गीतहरू अलिक मनपर्छ कि अझै धेरै होइन। म लोकगीत सबै खालका गीतहरू गाउँछु, तर अलिक मोडर्न टाइपको गीत पनि अलि धेरै मनपर्छ। अनि यो गीत कस्तो छ भने उठाउँदाखेरि चाहिँ मोडर्न जस्तो, अनि बाजाहरूले गर्दाखेरि चाहिँ अनि टिपिकल बनेको छ, शब्द र बाजाले गर्दा चाहिँ टिपिकल, उठाउँदाखेरि स्टाइल चाहिँ अलिकति मोडर्न गीत जस्तो क्या। अनि त्यो कारणले गर्दाखेरि चाहिँ मलाई एकदम धेरै मन परेको थियो। तर अब प्रकाशजीको आफ्नो हुन्छ नि त, अब कसलाई सोच्नु भएको छ हरेक गीत मैले नै गाउनुपर्छ, प्रकाशजीको गीत मैले नै गाउनुपर्छ भन्ने हुँदैन, अनि प्रकाशजीले मलाई नै दिनुपर्छ भन्ने पनि त हुँदैन होइन।
भएन।
तर त्यो कारणले मैले केही नबोली बसेको थिएँ। अनि प्रकाशजीले अनि अहिले चाहिँ अब बोलमायाको टिमले एउटा काम त गर्नु पर्यो, एक वर्ष हुन लाग्यो शान्तिजी, मैले यस्तो यस्तो गीत छ, यो गीत छ भनेर अनि उहाँले यो गीत सुनाउनु भयो, अनि एकदम खुसी भएँ म। अनि यो गीत मात्रै सुनाएको भए त यो गीत सुन्दाखेरि ठिकै नै छ, नर्मल नै छ होइन।
हजुर
तर अनि पछि चाहिँ उहाँले भिडियो कन्सेप्ट भन्नुभयो क्या मलाई, यसरी यसरी जाने हो, छोरा बढिसक्छ अनि आमालाई यसरी सोध्छ, भिडियो कन्सेप्ट उहाँले चाहिँ पुरै भिडियो कन्सेप्ट मलाई भन्नु हुँदाखेरि चाहिँ यो गीतले चाहिँ एक खालको तहल्का चाहिँ ल्याउँछ नै होला।
हजुर।
तर मैले यति धेरै होइन 17 दिनमा 1 करोड पुग्ला भनेर सोचेको थिएन, तर 2-4 महिनामा 1 करोड पुग्ला कि भन्ने चाहिँ सोच थियो मेरो, तर 17 दिनभित्रको सोच थिएन।
मलाई लाग्छ गीतको एउटा मिठासता सँगसँगै त्यसमा प्रयोग गरिएका संवादहरू के भिडियोमा जो ग्यास्ट्रिकका कुराहरू छन् होइन, लगायतका एउटा टिपिकल गाउँले रहनसहनलाई चाहिँ छर्लङ्ग पर्दामा देखाउँदाखेरि चाहिँ अझै पनि प्लस पोइन्ट भयो जस्तो मैले मनन गरेको छु।
हजुर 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 हजुर, अवश्य पनि मान्छेहरूलाई जतिसुकै सहर भने पनि हामी अमेरिकै गएर बस्यौँ भने पनि हामीले भोगेका कुराहरू, जुन हामीले गाउँमा बस्दाखेरि हामीले जुन कुराहरू समाज परिवेशमा हामीले गरेका क्रियाकलापहरू, त्यो चिजले छुन्छ नै क्या। जहाँसुकै जाओस् मान्छे त अमेरिकै गएर बसे पनि त त्यो चिजहरू त उसले गरेर गएको हो नि त, यहाँबाट नेपालबाटै गएको हो नि त, ऊभित्र नेपाली मन छ, नेपालीपन छ कि। अनि त्यो कारणले गर्दाखेरि चाहिँ सबैजनाले त्यो संवादहरू, एक एक संवादहरू एकदमै धेरै मन पराइदिनु भएको छ। प्रकाशजीको दिमागलाई बधाई छ।
ल ठिक छ, यति बेला हामी गलबन्दी सुन्छौँ प्रत्यक्ष रूपमा यहाँको आवाज मार्फत।
अवश्य पनि म सुरुको शब्द गाउँछु, यहाँहरूले धेरै माया गर्नुभएको गीत गलबन्दी। भो कान्छा नगरास मेरो त्यो दिलमा, हुँदैन बास मेरो पछ्यौरी पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, हाय हाय फसाउन नखोज सोझी ठानेर। Thank you.
धन्यवाद छ। जब यो गीत चर्चा परिचर्चातिर लम्किँदै गयो, अन्य गीत जस्तो एउटा ब्यालेन्समा रहँदै बजारमा छोडिएको थियो भनेदेखि त्यसको थप यस्ता किसिमको क्रिया प्रतिक्रियाहरू आउँदैन थियो होलान्, तर अलिकति चर्चा परिचर्चा भइसकेपछि यो अझ करोड क्लब क्रस गरिसकेपछि यो गीत शम्भु राईको एउटा गीतसँग मिल्यो भन्ने किसिमको एउटा टिप्पणीहरू पनि आइरहेका छन्। यहाँ यसै गीतको गायिका भएको कारणले के भन्नुहुन्छ?
यो विषयमा म केही पनि बोल्न चाहन्न। हाम्रो प्रकाश सपुजी र शम्भु राई सर, उहाँ एउटा अग्रज कलाकार हो, उहाँहरू दुईजना बिचको कुरा के हुन्छ अनि त्यसपछि मात्र कुरा हुन्छ। यो सामाजिक सञ्जालमा बाहिर बाहिर फैलेका कुराहरू त बाहिरकै कुरा हुन्, मलाई त्यो विषयमा केही बोल्नु छैन।
धन्यवाद सर। धेरै व्यस्त हुनुहुन्छ अहिले त, अब स्टुडियोतिर यसो घुमफिर गर्दाखेरि यहाँलाई प्रत्यक्ष रूपमा भेटिरहँदाखेरि तिजका गीतहरू धेरै रेकर्ड हुन थालेछन् होइन, दसैँका गीतहरू पनि रेकर्ड हुन थालेछन् यहाँको आवाज मार्फत। एउटा पछिल्लो समयमा जीवन स्तरलाई अगाडि बढाउनको लागि आर्थिक आयोजनमा पनि राम्रै होला है यहाँको, यो व्यक्तिगत प्रसङ्ग हो।
हजुर, ठिकै छ, राम्रै छ। मतलब साँझ बिहान खानालाई टेन्सन लिनु पर्दैन, ठिकै छ। अरू त यस्तै हो, यस्तै हो।
यस्तै हो है। हामी लगभग लगभग प्रसारणको अन्त्यतिर छौँ, निकै व्यस्त हुनुहुन्छ देश तथा विदेशमा। यो गलबन्दी जब पब्लिस भयो, यसरी चर्चा परिचर्चामा आइसकेपछि यहाँको स्टेज प्रोग्रामको लागि कतिको अफरहरू बढ्दैछ?
यस्तो हो, स्टेज प्रोग्रामको अहिले नेपालमा त त्यति सिजन पनि छैन होइन, बाहिरतिरको अब तिज नजिकै आएको कारणले तिजको प्रोग्रामहरू लगभग 3-4 महिनादेखि नै हामीलाई बुकिङ गरेर राख्नुहुन्छ होइन। त्यो कारणले गर्दाखेरि चाहिँ विदेशको प्रोग्रामहरू चाहिँ मेरो यो गलबन्दी नआउँदै पनि दुईवटा जति सेटिङ भइसकेको छ। अब एक दुईवटा कुराहरू अरू पनि आइरहेको छ विदेशको कार्यक्रमहरू, नेपालको कार्यक्रम चाहिँ अलिअलि अनि धेरै जसो रेकर्डिङमै बिजी छु अहिले चाहिँ।
पछिल्लो समयमा यो बोलमाया र गलबन्दीले त रेकर्डिङमा चाहिँ धेरै व्यस्त गराएको छ यहाँलाई।
हो, म रेकर्डिङमा धेरै नै बिजी हुन्छु।
यहाँको त्यो भनाइको मनसाय बुझिरहँदाखेरि र प्रकाश सपुतजीको जुन भिडियो मेकिङ अनि यो एउटा कन्सेप्टलाई चाहिँ यहाँले अझै पनि ध्यान दिएर शब्दहरू बुलन्द गरिरहँदाखेरि अन्य कलाकारहरूले त्यति धेरै मेहनत नगर्नु भएको हो यहाँको नाम जोडिएको गीत अलि चर्चामा नजानुमा?
त्यस्तो पनि होइन होला, एउटा संयोग हो होइन। गीतहरू प्रकाशजीले बनाएको गीतहरूमा कस्तो हुन्छ भने उहाँले साँच्चीकै गहिराइबाट बनाउनुहुन्छ अनि कस्तो कस्तो गरी गाउने भनेर उहाँले त्यो गाउने कुराहरूदेखि लिएर हरेक कुरालाई उहाँले चाहिँ कस्तो भने गीत राम्रो गाउनुको लागि कम्पोजरमा पनि भर पर्छ है एउटा कुरा। जस्तै कम्पोजर छेउमा बस्नुहुन्छ अनि यो यो तरिकाले गाउनु, गायिका भनेको त उहाँले वर्षौँ गाएर आउने हो, हामीले अब अहिले भर्खरै आएको होइन, म पनि भने मैले 68 सालदेखि गाएको भनेपछि 5-7 वर्ष हुन लाग्यो होइन। अनि त्यो भएर चाहिँ मेहनत चाहिँ गराउनु पर्छ क्या। त्यो गीत त अब सुन्दाखेरि डमी गाएको हुन्छ, सुन्दाखेरि सर गाइन्छ, तर चाहिँ सर्जकले चाहिँ यहाँनिर यस्तो, यहाँनिर यस्तो, यहाँनिर यस्तो भनेर सबै सर्जकले भन्नुहुन्छ भन्न त, तर प्रकाशजीले चाहिँ अलिक फरक तरिकाले चाहिँ यो कामहरू गर्नुहुन्छ, त्यो कारणले हो जस्तो लाग्छ मलाई।
उहाँको विशेषताले यति बेला यहाँहरू सबै टिमलाई नै उचाइमा पुर्याएको छ।
एकदमै हजुर
हामी लगभग लगभग यति बेला अन्त्यतिर छौँ। हामी अन्य अन्य बसाइमा पनि जोड्यौँला, यहाँसँगको अन्य साङ्गीतिक भलाकुसारीहरू गरौँला। थोरै हामीले पारिवारिक पृष्ठभूमिलाई निहाल्यौँ, थोरै यहाँको दैनिकीहरूलाई निहाल्यौँ अनि थोरै हामीले गलबन्दीलाई पनि निहाल्यौँ।
हजुर हजुर हजुर।
यति बेला हामी अन्य बसाइहरूमा कुराकानी गर्ने बाचा गर्दै गर्दै छुट्टिने तयारीमा जुट्छौँ। छुट्नुभन्दा अगाडि केही भन्न चाहनुहुन्छ हाम्रो दर्शकहरूलाई?
स्पेसल thank you, धन्यवाद चाहिँ हामी सङ्गीत सरोवर राजु बोहरा सर होइन, स्पेसल हजुरलाई। अनि त्यसपछि त धन्यवादको पात्र त संसारभरि रहनुहुने सम्पूर्ण नेपालीहरू, धन्यवाद शब्द पनि छोटो पर्छ, सानो पर्छ, किनभने यहाँहरूले गर्दा नै आज यति शान्ति श्री भन्ने एउटा गायिका यति चर्चामा छ, यति छ भन्ने यहाँहरूले नै बनाउनु भएको हो। यो मैले मात्र गरेर कुनै पनि हालतमा हुँदैन। त्यही भएर मलाई यहाँसम्म बनाउनु हुने सबै दर्शक श्रोता हुनुहुन्छ, सबैजनालाई यहाँहरूलाई शिर निहुराएर नमन अनि नमस्कार। Thank you.
Nepali गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा। अनलाइन सङ्गीत सरोवर.com एकचोटि त हेर्नुहोस्, सङ्गीत सरोवर.com।